हजुर, त्यसो त तपाईँहरूलाई एक किसिमले संसदभित्रै यो चाहिँ हत्या नै हो, यसरी टुङ्ग्याउन मिल्दैन, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू गरेकै हो भनेर सांसदहरूले नै भनिसकेका क्या तपाईँहरूलाई।
होइन, त्यसो भए जस्तै हामीले चाहिँ अब त्यो खालका चाहिँ अब हिजो द्वन्द्व युद्धमा वा जनयुद्धमा भएको कुरालाई मात्रै नहेरौँ नि त, दरार हत्याकाण्ड कसले त्यो खोजौँ न। ती जो सांसद उफ्रिँदैछ त्यो माननीयज्यू दरार हत्याकाण्ड पत्ता लगाओस् न, किन गर्नुहुन्न, किन खोज्नुहुन्न? आज कथित चाहिँ अब त्यो नक्कली राजा चाहिँ अब बोकेर हिँड्ने
तर तपाईँकै प्रधानमन्त्रीकै अगाडि पनि नागरिकले आफ्नो गुनासो सुनाउन पाएन,
होइन, त्यो त गरिराखेको छ। अब कतिपय चाहिँ अब होइन अराजक ढङ्गले चाहिँ अब प्रस्तुत हुँदा, त्यो चाहिँ अब संविधान विपरीत चाहिँ अब प्रस्तुत हुँदा कसले बाँकी राख्छ?
प्रहरी लाएर नै लखेट्नु भयो क्यारे।
त्यो त बाँकी राख्दैन
सही थियो?
होइन। त्यो चाहिँ अब जुन ढङ्गले प्रस्तुत हुन्छ त्यो प्रस्तुत अनुसार हुने कुराहरू हुन्।
हेर्नु भएको थियो क्लिप यहाँले?
थोरै थोरै हेरेको छु, के गाली बेइज्जत बोल्नु पाइन्छ? के अरे कुनै चाहिँ अब ऊ पुष्टि नभई हत्यारा भन्न पाइन्छ? त्यो अधिकार पाएको छ। नेकपा चाहिँ अब केपी ओलीले आफै चलाएको हो, कसरी हामीले जिम्मा लिन्छौँ? केपी ओलीले आफै चलाएको होइन, पार्टी पनि आफै चलायो, पार्टीमा आफै चलायो, सरकारमा आफै चलायो होइन, अर्थ मन्त्रालय आफै चलाएको होइन।
भनेको क्याबिनेटमा तपाईँहरू भए पनि त्यो जिम्मेवार लिनु।
तपाईँले चाहिँ अब के अहिले त्यो बेला चाहिँ अब आवश्यक चाहिँ अब यो टावरहरू बनाउने, रेल ल्याउने आवश्यकता थियो? त्यहाँबाट कति इनपुट भयो? त्यो पैसा चाहिँ हामीले सही ठाउँमा लगानी के अरे लगानी गरेको आउटपुट हुने गरी लगानी गरेको भए के हुन्थ्यो? कृषिमा लगानी गरेको भए के हुन्थ्यो? उद्योगमा लगानी गरेको भए के हुन्थ्यो? ट्रेनले हामीलाई कति फाइदा गर्यो? अनि यो टावरले चाहिँ हामीलाई कति फाइदा गर्यो? हामीले धरहराले अहिले कति फाइदा दिएछ? दिएछ, एक पैसा दिएछ? यस्तै यस्तै चिजमा सबै लगानी गर्ने अनि देश चाहिँ अब हिजोदेखि डुबाउने, अहिले चाहिँ प्रचण्ड भर्खर प्रधानमन्त्री भएको छ, देश डुबाए सकिस् भनेर मान्छे उचाल्छ नि, त्यस्तो हुन्छ?
नमस्कार, टिएनटी बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको टिएनटी बहसमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सांसद रामकुमार राई हुनुहुन्छ। यहाँलाई स्वागत छ टिएनटी बहसमा। हजुर, माओवादीको नेतृत्वमा सरकार छ, प्रधानमन्त्रीले दोस्रो पटक विश्वासको मत पनि लिइसक्नु भएको छ। 8 दलीय 10 दलीय गठबन्धन छ। अब गठबन्धनमा मन्त्रालयको भागबण्डा चाहिँ कसरी हुँदैछ?
अब अहिले हाम्रो पार्टीको नेतृत्वमा सरकार छ र यसलाई अब विशेष गरेर त 10 दलीय गठबन्धन छ। 10 दलको गठबन्धन भइसकेपछि जनताले दिएको जनमत अनुसारको हाम्रो चाहिँ अहिले पार्टीको आफ्नो चाहिँ ठुलो सानो बनाइदिएछ। त्यो हिसाबले पनि एउटा बाँडफाँडको लागि त्यसलाई पनि आधार बनाएको छ। त्यो सँगै सबैलाई कसरी समेटेर लान सकिन्छ प्रतिनिधि मूलक ढङ्गले र सङ्ख्याको हिसाबले, ठुलो पार्टी सानो सङ्ख्याको हिसाबले पनि मिलाउने भनेर चाहिँ अब लागिराख्नु भएको छ, हाम्रो पार्टी लागिराखेको छ। त्यो सँगै अब 7वटा प्रदेशमा पनि अब फेरि नयाँ गठबन्धनको चाहिँ अब सरकार बन्ने हुँदाखेरि त्यहाँबाट पनि म्यानेज गर्ने कुराहरू छ। त्यसो हुँदाखेरि अब दसैँ दल के अरे यहाँ जुन सङ्घीय सरकारमा उपस्थिति नहुन पनि सक्छ होइन, प्रदेशतिर पनि हुनसक्छ, वा भयो भने पनि त्यही अनुसारको चाहिँ अब बाँडफाँड, मन्त्रालय बाँडफाँड गरेर लाने जाने भन्ने खालको चाहिँ अब भइरहेको छ। मलाई लाग्छ अब यो सुरुवात भइरहेको छ छलफल बहस अब टुङ्ग्याउने सालमा अब अलिअलि बाहिर रसाकसी परिराखेको छ भन्ने कुराहरू पनि आएको छ। तर फेरि पनि यो एउटा आवश्यकताले जन्माएको गठबन्धन हो। त्यो भएको हुनाले यो चाहिँ अब टुङ्ग्याउँछ छिटै, 10 गतेसम्म टुङ्ग्याउने भनेर विस्तार गर्ने भन्ने र लागिराख्नु भएको छ।
हजुर, यहाँहरूले भन्नुभएको छ आवश्यकताको आधारमा बनेको गठबन्धन। यो गठबन्धनको आयु पनि त्यति लामो जाला जस्तो देखिँदैन क्या बाहिरबाट हेर्दाखेरि।
अब यो आवश्यकता चाहिँ मैले किन भने विगतमा जुन संसद चाहिँ नि विघटन गरियो, जो चाहिँ अब नेकपाको 2/3 नजिकको चाहिँ नि आफ्नो मत हुँदाहुँदै विघटन गरियो, पटक पटक विघटन गरियो र पटक पटक विघटन गरेर पुनः स्थापना भयो। त्यो चाहिँ एउटा आन्दोलन सङ्घर्षबाट जुन संसद चाहिँ अब विघटन गर्ने अधिकारै थिएन र त्यो विघटनबाट चाहिँ अब चाहिँ नि नयाँ चाहिँ अब आधारबाट गठबन्धन बन्यो अग्रगामीहरूको वा संविधानको चाहिँ अब पक्षधर, अहिलेको चाहिँ अब जुन संविधानबाट प्राप्त, आन्दोलनबाट प्राप्त, सङ्घर्षबाट प्राप्त भएको उपलब्धिहरूको रक्षाको लागि बन्यो। र यो पछिल्लो समीकरणमा फेरि अब नयाँ ढङ्गले समीकरणहरू बन्यो र त्यो नयाँ ढङ्गले समीकरण बन्दाखेरि मलाई लाग्छ त्यो विगतको संविधान विघटन केपी ओली कमरेडले चाहिँ अब महसुस गर्नुभएको थियो भन्ने लागेको थियो, तर उहाँले त्यो चाहिँ अहिले पछिल्लो चरणसम्म पनि अहिलेसम्म उहाँले महसुस गर्नुभएको रहेनछ। उहाँले बरु सदनमा विश्वासको मत दिँदै गर्दा लिँदै गर्दा के भन्नुभयो भने संसद विघटन गर्न पाइन्छ भन्ने हिसाबले नै उहाँले चाहिँ अब के अरे इङ्ल्यान्डको उदाहरण दिनुभयो, चाहिँ अर्को देशको दिनुभयो, नेपालको चाहिँ अब शेरबहादुर देउवाले पनि विघटन गरेका थियो र विघटन मैले गरेको ठिक हो र अझ विघटन गर्न पाउनुपर्छ भनिसकेपछि फेरि गठबन्धन चाहिँ उल्टिएको वा समीकरण चाहिँ भत्किएको हो। त्यसले गर्दा मलाई के लाग्छ भने यो एउटा एकदमै चाहिँ अब विश्वासको आधारमा बनेको छ यो गठबन्धन। गठबन्धनको चाहिँ अब उमै चाहिँ अब जान पर्छ भनेर चाहिँ अब यो अहिले सरकार बनेको छ। त्यसले गर्दा यो छिट्टै चाहिँ अब विघटन भइहाल्छ भन्ने लाग्दैन, किनभने त्यो महसुस गरेका छन् नेताहरूले। र अहिलेको चाहिँ अब आवश्यकता पनि के हो भने गठबन्धनबाटै चाहिँ अब अगाडि बढ्न पर्ने आवश्यकता छ, किनभने नेपाली जनताले दिएको जनमत भनेको यही खालको चाहिँ अब छ होइन, कसैको बहुमत हुने खालको चाहिँ अब परिणाम छैन, अनि कसैको चाहिँ अब चाहिँ नि के अरे एकलौटी सरकार बन्ने परिणाम छैन। त्यसले गर्दाखेरि यो गठबन्धनबाटै अगाडि बढ्ने भएको हुनाले हाम्रो चाहिँ अब पार्टीले यो जुन सरकारको नेतृत्व गरिरहेछ, मलाई लाग्छ आफ्नो कार्यकाल मात्रै होइन, भोलि 5 वर्षै कार्यकाल चाहिँ जे सहमति भएको छ त्यो ढङ्गले लानेछ र त्यो लानको लागि नै अहिले सबै दलहरू जुटिराख्नु भएको छ।
हजुर, तपाईँहरू शान्ति प्रक्रियामा आइसकेपछि पटक पटक मलाई लाग्छ सबैजसो सरकारमा यहाँहरू हुनुहुन्थ्यो, के चाहिँ काम गर्न बाँकी रह्यो र यो सरकार चाहिँ माओवादीले चाहिँ एकदमै यसबाट चाहिँ अपेक्षित परिणाम हामी निकाल्छौँ भन्नुपर्ने अवस्था आयो?
होइन, यो अब विगतमा पनि सरकारमा सहभागी भएकै हो, तर कस्तो भयो भने यो शान्ति सम्झौतालाई टुङ्ग्याउन सकिएन। एकातिर अर्को जुन चाहिँ अब हामीले प्राप्त गरेको संविधानबाट हामी त पहिलो कुरा त संविधान बनाउने प्रक्रियामा दुईटा कार्यकाल त गयो, 64 र 70 को कार्यकाल त त्यतापट्टि गयो। तर अब त्यसपछिको संविधान निर्माण पश्चातको, संविधान घोषणा पश्चातको संविधान जसरी निर्माण भयो त्यसलाई कार्यान्वयन गर्ने सवालमा पनि लानको लागि, राष्ट्रलाई निकास दिनको लागि नै विगतमा 74 मा चाहिँ अब चाहिँ गठबन्धन गरिएको हो, नेकपा एमाले र माओवादी गठबन्धन भएको र त्यहाँबाट नजिकमा 2/3 पुगेको पनि हो होइन, 2/3 नजिकमा पुगेको पनि हो र केपी ओलीले चाहिँ अब प्रधानमन्त्री चलाउनु पनि भएको हो। तर फेरि पनि उहाँले संसद विघटन गर्नुभयो, एकपटक मात्रै गर्नु भएन, पटक पटक गरिसकेपछि यो जटिलता पैदा भयो। र यो जटिलता चाहिँ अब पैदा हुँदै जाँदाखेरि होइन, यो जटिलता पैदा हुँदै जाँदाखेरि शान्ति सम्झौताको कामहरू चाहिँ बाँकी रह्यो।
होइन, मैले भन्न मलाई
र तपाईँ चाहिँ अब भन्नुहुन्छ भने संविधानले दिएको अधिकारलाई पनि जसरी चाहिँ अब प्रयोग गर्नुपर्ने वा प्रयोजन गर्नुपर्ने वा कार्यान्वयन गर्नुपर्ने त्यो पनि भएन। किन भएन भन्नुहुन्छ भने संविधानले दिएको अधिकारलाई चाहिँ अब तल जुन तीन तहको चाहिँ अब सरकारको कार्यविभाजन संविधानमै छ, तपाईँले हेर्नुभएको होला, त्यो कार्यान्वयन अनुसार भएन। अहिले पनि कतिपय विधेयकहरू सङ्घले बनाउनै सकेका छैन होइन, जस्तै 46वटा
त्यतापट्टि जानुभन्दा मैले भन्न खोजेको के भन्दा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको कसले दिएन, कसले रोक्यो तपाईँहरूलाई?
मैले त्यही भन्दैछु होइन, त्यो रोकेको भन्दा पनि यस्तो भयो।
ठ्याक्कै टु the point भनिदिनुहोस्।
यसमा विशेष गरेर कस्तो भने प्रयास गर्दा गर्दै कस्तो भयो भन्नुहुन्छ भने अब जस्तै अब नेतृत्व चाहिँ अब चाहिँ केपी ओलीको पालामा उहाँले चाहिँ अब टुङ्ग्याउन चाहनु भएन।
किन तपाईँहरूले
जस्तै संविधान निर्माण भइसकेपछिको कुरालाई हेर्ने हो भने मतलब नेतृत्व हेर्ने भने केपी ओलीले लामो समय गर्नुभयो, त्यो टुङ्गाउन सकिएन।
एजेन्डा नमिलेपछि किन एकीकरण गरे त? त्यस्तो भए
होइन, यो जस्तै चाहिँ अब एउटा एजेन्डा मिलेन, एउटा विचारको आधारमा नजिक भइन्छ, कम्युनिस्ट पार्टी कम्युनिस्टहरू चाहिँ अब अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने थियो। तर त्यो हुँदा हुँदै पनि के भयो भन्नुहुन्छ भने उहाँले चाहिँ अब त्यो एउटा कम्युनिस्ट पार्टीको लिडर वा कमान्ड गर्ने वा प्रधानमन्त्रीको नेतृत्व गर्ने त्यो देखिएन। किनभने उहाँले चाहिँ अब एकदमै आफ्नो तरिकाले आफ्नै पाराले एउटा उखान तोक्का गर्दै गर्दै चाहिँ अब चलाउनु भयो। तपाईँले अब के अरे देख्नु भएको छ, सुन्नु भएको छ, चाहिने चाहिँ अब यत्रो ठुलो देशमा चाहिँ अब कोरोना आयो होइन, कोरोना आउँदा चाहिँ अब सबले तातो पानी र चाहिने ऊ बेसार पानी खाऊ निको भइहाल्छ भने होइन। त्यो खालको चाहिँ अब मैले भन्नु खोजेको यस्तो हजारौँ सही कामहरू गर्नुभएको छ, त्यो खालको चाहिँ अब हुँदाखेरि कति धेरै मान्छेले जनधनको क्षति बिहोर्नु पर्यो होइन। त्यो खालको गैर जिम्मेवारी हुँदाखेरि यो टुङ्ग्याउन सकिएन, टुङ्गिन सकेन। र यो पालि हामी टुङ्ग्याउनेतिर जाने भनेर चाहिँ अब हाम्रो अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीले कोसिस गरे टुङ्ग्याउने भनेर चाहिँ अब एकदमै एकदम होइन, यो नटुङ्गे भएकै छैन।
जाने कि टुङ्ग्याउनुहुन्छ? प्रतिबद्धता गर्नुहुन्छ? कन्फर्म टुङ्गिन्छ?
तपाईँले भने जस्तै टुङ्गिएन भने यो झन् ठुलो समस्या, यत्रो लामो समय भइसक्यो होइन, लगभग 15 वर्ष 16 वर्ष लागिसक्यो, टुङ्गिएको छैन। यसलाई टुङ्ग्याउनै पर्ने भएको छ। यो टुङ्गिएन भने सबै चाहिँ अब के भन्छ, लहरा त अन्त पहरा चाहिँ अब सबै झर्नेवाला छ होइन, त्यो खालको छ। यो त सबैको लागि चाहिँ अब आवश्यकता छ, किनभने शान्ति सम्झौता टुङ्गिएन भने यहाँ सबै तानिनेवाला छ। जस्तै हिजो चाहिँ अब के अरे सरकार पक्षमा रहने दलहरू होइन, त्यो बेला कालो विधेयक चाहिँ अब के अरे ल्याउने दलहरू त्यही चाहिँ अब नेताहरू हुनुहुन्छ, काङ्ग्रेसको, एमालेको, राप्रपाको वा विभिन्न पार्टी छ होइन। त्यति मात्रै होइन, के अरे सेना परिचालन गर्ने त्यो बेला चाहिँ अब जस्तै अहिले हामीलाई चाहिँ अब के आरोप छ भने धेरै मान्छे चाहिँ अब माओवादीले मार्यो होइन, मुद्दाहरू अहिले चलिराखेको छ वा चलाइराखेको छ। माओवादीले चाहिँ अब मान्छे कहाँ धेरै मार्यो, धेरैभन्दा धेरै मान्छे मार्ने त त्यही चाहिँ अब कालो विधेयक हो नि। तपाईँ चाहिँ अब रोमियो अपरेसन के अरे शान्ति सम्झौता वा मतलब शान्तिपूर्ण ढङ्गले चाहिँ अब राजनीति गरिराख्दा रोमियो अपरेसन सुरु भएको हो रुकुम रोल्पा रुकुममा होइन। मान्छे चाहिँ अब जिउँदै गारे, जिउँदै सिधै चाहिँ अब के अरे झुन्ड्याएर मारे, त्यसो भइसकेपछि विद्रोह भयो होइन। र पछिल्लो चरण तपाईँ हेर्नुहुन्छ भने घटनाक्रम, एकाध घटनाक्रम माओवादीको तर्फबाट पनि होइन मिस्टेकली चाहिँ अब भएको छ, तर के होइन भने जसरी चाहिँ अब सेना परिचालन भइसकेपछि मलामी जाने, जन्ती जाने, माछा मार्न जानेदेखि लगायत चाहिँ अब घाँस दाउरा गर्ने सबै मान्छे मारिएको छ। र त्यो चाहिँ जिम्मा कसले लिन्छ? त्यो जिम्मा त चाहिँ अब केपी कमरेलले लिनुपर्छ, किनभने विधेयक पास गर्ने र चाहिँ सेना परिचालन गर्ने विधेयक चाहिँ अब पास गर्ने त उहाँहरू हो होइन। यता नेताको हिसाबले शेरबहादुर देउवा होला होइन, र यी चाहिँ अब के अरे राजालाई पनि लाग्छ, तर त्यो बेला चाहिँ अब जो के अरे राजाले मात्रै गरेको होइन नि त, त्यो त संसदहरूले गरेको छ। र त्यो एक एक खोजी हुन्छ, प्रचण्डलाई मात्रै जेल हाल्ने वा माओवादीलाई मात्रै जेल हाल्ने भने उहाँहरू पनि जानुपर्छ, त्यो खालको छ। त्यसले गर्दा यो सबैको चाहिँ एउटा दायित्व हो। जुन कुनै पनि के अरे देशमा युद्ध भयो वा गृह युद्ध भयो भने त्यसलाई चाहिँ अब अन्त्य गर्नको लागि वा त्यसलाई ल्यान्डिङ गर्नको लागि के हो भने एउटा टिआरसी बन्छ, त्यो टिआरसी अनुसार चाहिँ अब अगाडि बढ्ने हो र त्यसले के केमा चाहिँ अब माफी दिने र के केमा चाहिँ अब भन्नुहोस् न त्यो टिआरसी अनुसार जेल बस्ने हो कि त्यसको चाहिँ अब सजाय के के हुने हो होइन, एउटा चाहिँ अब प्रक्रियामा जाने हो नि। त्यसले गर्दा यो सबैको चाहिँ अब लागि आवश्यकता छ यो शान्ति सम्झौता टुङ्ग्याउनु, र यो पालि टुङ्ग्याउनु पर्छ र टुङ्गिन्छ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास छ।
यो सत्यनिरूपण तथा मेलमिलाप आयोगको प्रतिवेदनका विषयमा तपाईँहरूले चासो नै नलिएको भन्ने पनि छ।
होइन, त्यो पटक्कै
पीडितहरू तपाईँहरूलाई सुनाउन बारम्बार आइरहेका छन्, तपाईँहरूले सुन्नुहुन्न क्या नेताहरू?
होइन, होइन, पटक्कै
सिंहदरबारभित्र जब तपाईँहरू जानुहुन्छ नि, त्यहाँबाट तपाईँका बाहिर हेर्ने आँखाहरू बन्द हुन्छन्, त्यहाँबाट सिंहदरबारभित्रै रुमल्लिने, कान बन्द हुन्छन्, साइरन बजेको साइरन सुन्नुहुन्छ, गाडीको साइरन सुन्नुहुन्छ, हेलिकप्टर कहाँ जाने त्यहाँ हुन्छ।
त्यो एकदमै सुनिएको छ गम्भीरतापूर्वक
पीडितहरू हिजो तपाईँहरूलाई जहाँबाट उठाएर आफ्ना हात खुट्टा कतिको गुमाएर पनि तपाईँहरूलाई बोकेर, काँधमा बोकेर सिंहदरबारसम्म पुर्याए, संसदसम्म पुर्याए, तिनीहरूको आवाज तपाईँहरूले यत्रो वर्षसम्म नसुन्ने हो त?
होइन। हाम्रो चाहिँ अब पार्टीले सुन्दै नै आएको छ, हामीले सुन्दै नै आएको छौँ। त्यो खालको जसरी तपाईँले चाहिँ अब भन्नुभयो त्यो पटक्कै हुँदै होइन। हामीले चाहिँ अब हेली साइरन होइन त्यो मात्रै सुन्ने, त्यो मात्रै देख्ने पटक्कै होइन। यो चाहिँ अब देशमा जनताको चाहिँ अब जुन समस्या छ, हिजोको चाहिँ अब युद्धकालको वा जनयुद्धकालको चाहिँ अब जटिलताहरू छ, त्यसलाई फुकाउनको लागि, त्यसलाई चाहिँ अब समाधान गर्नको लागि नै चाहिँ अब टिआरसी वा यो चाहिँ अब जुन आयोगहरू बनेको छ होइन, त्यो सँगै अब हामी चाहिँ अब गम्भीरै छौँ त्यस विषयमा। जसरी चाहिँ अब द्वन्द्व पीडितहरूको चाहिँ अब पीडा छ त्यसलाई हल गर्नको लागि र द्वन्द्व पीडितहरूले अहिले जसरी चाहिँ अब उ गरिराख्नु भएको छ त्यसमा हामी गम्भीर छौँ एकातिर भने। अर्कोतिर के हो भने द्वन्द्व पीडितहरू ले स्वाभाविक रूपले उहाँहरूले चाहिँ अब एउटा द्वन्द्वमा धेरै ठुलो पीडा भोग्नु भएको छ। त्यसको लागि नै त अब यो देशमा जसरी चाहिँ अब एउटा परिवर्तन भएको छ, यो परिवर्तन चाहिँ अब रक्षा गर्नको लागि हामी लागिराखेका छौँ होइन। यो परिवर्तन चाहिँ अब भएको छ। हिजो चाहिँ अब चाहिने के अरे राजतन्त्र चाहिँ अब हुँदा वा बहुदलीय व्यवस्था को नाममा राजतन्त्रसहित चाहिँ अब हुँदाखेरि के थियो? केही थिएन नि त। न तपाईँ चाहिँ अब त्यो बेला हेर्नुहुन्छ भने न विकास निर्माण थियो, न चाहिँ राज्य पुनर्संरचनामा चाहिँ कुनै अधिकार थियो, न चाहिँ अब अहिले होइन, अहिले चाहिँ अब तपाईँ राजनीतिक अधिकार भन्नुहुन्छ भने धेरै ठुलो परिवर्तन भएको छ होइन। राजनीतिक हिसाबले तपाईँ अहिले चाहिँ अब झन्डै झन्डै 17,000 महिलाहरू चाहिँ जनप्रतिनिधि हुनुहुन्छ होइन। स्थानीय तहदेखि वडादेखि लिएर चाहिँ अब माथि राष्ट्रपतिसम्म आउँदा होइन दलितहरू त्यही ढङ्गले भएको छ।
भनेको तपाईँहरूको त्यो युद्ध राजनीतिक परिवर्तनका लागि।
यो राजनीतिक परिवर्तन भयो। अब यो व्यवस्था परिवर्तन गर्नको लागि होइन, व्यवस्था परिवर्तनको लागि जुन योगदान भएको छ त्यसको कदर हुनैपर्छ, गर्नैपर्छ। र त्यो एकदम चाहिँ अब फेरि सबै कुरा हार्ड एन्ड फास्टमा हुने कुरा पनि त होइन होइन। यो चाहिँ अब एउटा के अरे दुई पक्ष मात्रै होइन, विभिन्न चाहिँ अब दृष्टिकोण बोकेका पार्टीहरू छ, त्यसको चाहिँ अब सबै दृष्टिकोण एक ठाउँमा मिलाउनु पर्यो। त्यो चाहिँ अब टाइम लाग्ने कुरै हो, यसलाई चाहिँ अब मिलाउनु पर्छ र मिल्छ भन्ने लाग्छ। र यसको चाहिँ अब सबै जस्तै क्षतिपूर्ति राहतको कुरादेखि लिएर सबै चाहिँ अब हल गर्नुपर्छ यो राज्यले, के अरे पार्टीहरूले। त्यसको लागि चाहिँ अब त्यो हुन्छ, हल हुन्छ भन्ने लाग्छ। र यो जुन खालका चाहिँ अब एउटा अहिले विविध ढङ्गले चाहिँ अब कुराहरू उठिरहेछ, यो कतिपय वास्तवमा सही छ। तर फेरि पनि के हो भने यो चाहिँ अब एउटा द्वन्द्वमा एउटा चाहिँ अब उपलब्धिको लागि वा एउटा चाहिँ अब उपलब्धिको लागि क्षति स्वाभाविक रूपले हुन्छ
हजुर, त्यसो त तपाईँहरूलाई एक किसिमले संसदभित्रै यो चाहिँ हत्या नै हो, यसरी टुङ्ग्याउन मिल्दैन, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू गरेकै हो भनेर सांसदहरूले नै भनिसकेका क्या तपाईँहरूलाई।
होइन। त्यसो भए जस्तै हामीले चाहिँ अब त्यो खालका चाहिँ अब हिजो द्वन्द्व युद्धमा वा जनयुद्धमा भएको कुरालाई मात्रै नहेऱ्यौँ नि त, दरार हत्याकाण्ड कसले त्यो खोजौँ न। ती जो सांसद उफ्रिँदैछ त्यो माननीयज्यू दरार हत्याकाण्ड पत्ता लगाओस् न, किन गर्नुहुन्न, किन खोज्नुहुन्न? आज कथित चाहिँ अब त्यो नक्कली राजा चाहिँ अब बोकेर हिँड्ने, ज्ञानेन्द्र चाहिँ अब शाह भनेको नक्कली राजा होइन के? यो देशमा चाहिँ अब राजा बन्ने सिस्टम त जेठा छोरा थियो नि त, जेठाबाट हुने नि त, माइलोले पाउँछ। दरार हत्याकाण्ड चाहिँ अब गराउने अनि माइलो चाहिँ अब राजा हुने, त्यही माइलो राजालाई चाहिँ बोकेर हिँड्ने हुन्छ र फेरि फर्किन्छ। र त्यही चाहिँ अब हत्याको कुरा गर्ने हो भने दरार हत्याकाण्ड छ, मदन भण्डारी चाहिँ अब हत्याकाण्ड छ, किन चाहिँ पत्ता लाग्दैन, किन चाहिँ अब त्यो हल हुँदैन होइन?
भनेको अरू
त्यो पनि त कुरा उठिरहेछ, तपाईँहरूले त्यो कुरा पनि त उठाउनु पर्यो, जनयुद्धको मात्रै कुरा उठाउने होइन नि होइन।
त्यसो त अध्यक्षलाई मुद्दा लागिसक्यो, मुद्दा हालिसके।
हो, मुद्दा लागेको छ, हालेको छ होइन, हालेको छ। तर सत्य निरूपण मेलमिलाप आयोग के को लागि हो होइन? त्यो आयोगले हेर्ने हो नि त। त्यसको लागि त निरन्तर रूपमा चाहिँ अब हामी त लागिराखेका छौँ, कुराहरू मिलिराखेको छैन होइन। हाम्रो पार्टी त लागिरहेको छ, मिलिरहेको छैन कुरा। तर यो पालि कुनै हालतमा पनि मिल्ने मिलाउने व्यवस्था तपाईँले भन्नुभयो त्यो व्यवस्था गरिन्न र व्यवस्था भएको छ जस्तो लाग्दैन।
यो चाहिँ अब धेरै ठुलो चाहिँ अब विभिन्न खालका आरोप छ होइन, त्यो आरोपको रूपमा चाहिँ अब खराब भएको छ जस्तो लाग्छ। राजनीतिक चाहिँ आग्रह पूर्वाग्रह चाहिँ अब भएको छ। यो देशमा चाहिँ अब चाहिने गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी संविधान निर्माण गर्ने प्रक्रिया चाहिँ अब जनयुद्ध नभएको हुँदैन थियो, सम्भवै थिएन। तपाईँले देख्नु भएको थियो नि राजा हुँदा कस्तो थियो यो देशमा, राजा हुँदा के विकास भएको थियो, राजा हुँदा जनताले के अधिकार पाएको थियो। पञ्चायतकाल चाहिँ अब हामी बोल्न नपाएर जेल बस्या हो
तर तपाईँकै प्रधानमन्त्रीकै अगाडि पनि नागरिकले आफ्नो गुनासो सुनाउन पाएन,
होइन, त्यो त गरिराखेको छ। अब कतिपय चाहिँ अब होइन अराजक ढङ्गले चाहिँ अब प्रस्तुत हुँदा, त्यो चाहिँ अब संविधान विपरीत चाहिँ अब प्रस्तुत हुँदा कसले बाँकी राख्छ?
प्रहरी लाएर नै लखेट्नु भयो क्यारे।
त्यो त बाँकी राख्दैन
सही थियो?
होइन। त्यो चाहिँ अब जुन ढङ्गले प्रस्तुत हुन्छ त्यो प्रस्तुत अनुसार हुने कुराहरू हुन्।
हेर्नु भएको थियो क्लिप यहाँले?
थोरै थोरै हेरेको छु, के गाली बेइज्जत बोल्नु पाइन्छ? के अरे कुनै चाहिँ अब ऊ पुष्टि नभई हत्यारा भन्न पाइन्छ? त्यो अधिकार पाएको छ? त्यो त छैन नि होइन।
ऋण मिना गरिदिनु प्रधानमन्त्रीज्यू भन्नुभएको थियो कि उहाँले?
के मिना?
बैङ्कको ब्याज
ऋण मिना चाहिँ प्रचण्ड हुँदाखेरि चाहिँ टोटल गर्नुपर्ने, विगतमा पनि त गऱ्यो नि, कृषिको टोटल ऋणहरू चाहिँ अब मिना गरेकै होइन, निश्चित पर्सेन्टेजको चाहिँ अब 30% मतलब 30%सम्मको चाहिँ अब के अरे ऋण सबै मिना गरेको होइन, 100मा 30%सम्मको गरेकै हो नि। यो पनि त प्रक्रियामा जाला, तर अहिलेको चाहिँ अब आर्थिक सङ्कट छ, अनि अहिले चाहिँ अब चलाउने बेलामा वा मतलब आर्थिक विचलन गर्ने बेलामा गर्ने, अनि अहिले आन्दोलन गरेर चाहिँ हुन्छ? आर्थिक स्थिति चाहिँ अब यो अवस्थामा ल्याउने को
को हो? तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, ल भनिदिनुहोस् न त आज को कसले ल्यायो यो स्थितिमा?
होइन? हिजो युवराज चाहिँ अब अर्थमन्त्री भएदेखि चाहिँ यो आएको, केपी ओली चाहिँ अब अर्थमन्त्रीदेखि भए, के अरे अर्थमन्त्री सरी प्रधानमन्त्री भएदेखि यो भएको, किनभने
त्यो बेला त तपाईँको पार्टी पनि सरकारमा थियो, त्यसको तपाईँहरूले लिने कि नलिने, त्यसको अब्जस तपाईँहरूले लिने कि नलिने?
थियो हामीले पार्टीमा कुरा उठायौँ होइन, होइन त्यो त अब
राम्रो गर्दा चाहिँ हामीले गरेको, नराम्रो गर्दा चाहिँ अर्कालाई देखाउन मिल्छ
त्यो यस्तो हो, त्यो बेला चाहिँ अब नेकपा हुँदा हुँदै नेकपाको अवस्था तपाईँले देख्नु भएको छ। नेकपा चाहिँ अब केपी ओलीले आफै चलाएको हो, कसरी हामीले जिम्मा लिन्छौँ? केपी ओलीले आफै चलाएको होइन, पार्टी पनि आफै चलायो, पार्टीमा आफै चलायो, सरकारमा आफै चलायो होइन, अर्थ मन्त्रालय आफै चलाएको होइन।
भनेको क्याबिनेटमा तपाईँहरू भए पनि त्यो जिम्मेवार लिनु।
तपाईँले चाहिँ अब के अहिले त्यो बेला चाहिँ अब आवश्यक चाहिँ अब यो टावरहरू बनाउने, रेल ल्याउने आवश्यकता थियो? त्यहाँबाट कति इनपुट भयो? त्यो पैसा चाहिँ हामीले सही ठाउँमा लगानी के अरे लगानी गरेको आउटपुट हुने गरी लगानी गरेको भए के हुन्थ्यो? कृषिमा लगानी गरेको भए के हुन्थ्यो? उद्योगमा लगानी गरेको भए के हुन्थ्यो? ट्रेनले हामीलाई कति फाइदा गर्यो? अनि यो टावरले चाहिँ हामीलाई कति फाइदा गर्यो? हामीले धरहराले अहिले कति फाइदा दिएछ? एक पैसा दिएछ? यस्तै यस्तै चिजमा सबै लगानी गर्ने, अनि देश चाहिँ अब हिजोदेखि डुबाउने, अहिले चाहिँ प्रचण्ड भर्खर प्रधानमन्त्री भएको छ, देश डुबाए सकिस् भनेर मान्छे उचाल्दैन, त्यस्तो हुन्छ? अराजकता पैदा गरिदिने, यो एकदमै चाहिँ अब गलत छ। भलै चाहिँ अब फेरि कतिपय चाहिँ अब यो आर्थिक अब जुन खालको जटिलता पैदा भएको छ, हामीलाई चाहिँ अब भूकम्प, कोरोना चाहिने चाहिँ अब के अरे विदेशका चाहिँ अब लडाइँ होइन, युक्रेनको चाहिँ अब उको लडाइँले पनि होला धेरै कुरा चाहिँ अब महँगी सबै कुरा बढेको छ होइन। यो चाहिँ अब प्रचण्ड चाहिँ अब सरकारमा जाने बित्तिकै सबै चाहिँ अब चमत्कारी काम गर्नुपर्ने, अरू प्रधानमन्त्री हुँदा चाहिँ चुपचाप बस्ने, अनि यो खालको चाहिँ अब घटनाहरू भइरहेछ। अनि प्रचण्डलाई चाहिँ अब सबै के अरे चमत्कारको रूपमा चाहिँ अब विकास गर्न लाउने, सबै कुरा चाहिँ अब छोड्न लाउने, त्यो पनि हुन्छ, त्यो हुन सक्दैन। त्यसले गर्दा के हो भने जुन खालको चाहिँ अब अराजकता निम्ति छ, अराजनैतिक चाहिँ अब कामहरू वा त्यो खालको चाहिँ अब देखिन्छ घटनाक्रमहरू, त्यसलाई होइन नियन्त्रण गर्दै वा त्यसलाई चाहिँ अब ठिक ढङ्गले सम्बोधन गर्दै आर्थिक हिसाबले पनि राजनीतिक हिसाबले कमान गर्नुहुन्छ। र यो तपाईँले भने जस्तो शान्ति सम्झौतालाई चाहिँ अब टुङ्गोमा पुर्याउने गरी नै हामी लागेको छौँ।
हजुर, त शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनै लाग्दाखेरि तपाईँहरूको जुन नारा थियो हिजोदेखिको पहिचानको कुरा थियो, यो पहिचानले त कोशी प्रदेश अहिले एकदमै अशान्त बनेको छ।
हाम्रो अब हिजोदेखिको मात्रै नभएर हाम्रो पार्टीको विचारै चाहिँ अब चाहिने पहिचान स्वायत्तता दिने नै हो।
होइन, स्वायत्तताहरू दिने र चाहिँ अब चाहिने उत्पीडित चाहिँ अब जातिहरूलाई अधिकारहरू दिने नै हो र दिएको पनि छ होइन, दिएको छ। तर अब जस्तै अहिले तपाईँ हेर्नुहुन्छ भने समानुपातिक समावेशीले राजनीतिक हिसाबले कति धेरै मान्छेले चाहिँ अब ठाउँ पाएको छ। तपाईँ हिजो संविधानमा हेर्नुभयो होला, संविधानमा चाहिँ अब चाहिने अपाङ्गदेखि लिएर लाटोदेखि लिएर अल्पसङ्ख्यकदेखि लिएर सबै आए होइन। त्यो विचार अनुसार चाहिँ संविधान बनाउन कोसिस गरियो, सम्पूर्ण रूपले त बनेन हामीले भने जस्तो, तर फेरि पनि त्यो एउटा सबैको चाहिँ एउटा सम्झौताको दस्तावेज त्यो संविधान बनेको छ होइन। हामीले पूर्ण रूपले चाहिँ अब यो संविधान सबै यही हो वा 100मा 100 भन्ने होइन, तर हामीले फरक मत पनि राखेका छौँ। त्यो हुँदाहुँदै पनि राज्य पुनर्संरचना भयो। राज्य पुनर्संरचनामा नाम र केन्द्र सहित टुङ्गाउने वा प्रदेशहरू कतिवटा हुने, स्थानीय तह कति हुने भन्ने कुराहरू उठेकै होइन। र अब 753वटा चाहिँ अब चाहिने स्थानीय तह भएको छ, 7वटा प्रदेश भएको छ, तर नामसहितको प्रदेश दिएन र त्यसको केन्द्रसहितको भएन। र संविधानमै के लेखिएको छ भने प्रदेशको केन्द्र र नामाकरण प्रदेशको 2/3 बहुमतले टुङ्गाउने छ भनेर लेखिएको छ संविधानमा। र त्यो अनुसार टुङ्ग्याउन चाहिँ अब कोसिस गर्दाखेरि अब कतिपय प्रदेशहरू सहजले टुङ्गियो होला, तर एक नम्बर प्रदेशमा टुङ्गिएन। र विगत 5 वर्षमा म पनि प्रदेश सभा सदस्य हुँ, त्यो बेला सकिएन, टुङ्ग्याउन सकिएन। 2/3 चाहिने, 2/3 हुँदा हुँदै कोसिस गर्दा गर्दै सकिएन।
यहाँ मैले रोकेँ, तपाईँ खोटाङबाट प्रदेश सभामा पनि हुनुहुन्थ्यो, खोटाङ जिल्लाबाट 74को रूपमा चाहिँ।
हो 74मा खोटाङको खबाट हो नेकपामा थियौँ।
अनि त्यो बेला तपाईँहरू नेकपामा हुनुहुन्थ्यो,
नेकपामा हुँदा हामी 2/3 के को बहुमत 2/3 भन्दा माथि थियौँ।
बहुमत थियो तपाईँहरूको। अनि
हामीलाई 2/3 62जना चाहिने 93जनामा हामी आफै सभामुखसहित 67जना थियौँ। तर हामीले चाहिँ अब जोर गऱ्यौँ, गर्दा गर्दै पनि के हो भने केपी कामरेड चाहिँ आफै अध्यक्ष आफै प्रधानमन्त्री भनेपछि त्यहाँ चाहिँ अब कुनै हालतले तिमीहरूले नाम घोषणा गर्नु पाउँदैन भनेर ती चाहिँ अब मतलब हाम्रो चाहिँ अब केपी कमरेडले भनिसकेपछि हाम्रा चाहिँ अब त्यहाँका मुख्यमन्त्री शेरधन राई लगायत चाहिँ अब नेताहरूले अगाडि बढाउनै चाहिँ अब मानेन। नमान्दाखेरि यो बाँकी रह्यो, पटक पटक चाहिँ अब प्रयास गर्दा गर्दै बाँकी रह्यो। र अहिले जसरी चाहिँ अब कोशी एकदम चाहिँ अब एउटा के अरे फास्ट ट्र्याकको नाममा कोशी नाम चाहिँ अब राख्नुभयो, त्यहाँको चाहिँ अब यथार्थ, त्यहाँको इतिहास, त्यहाँको चाहिँ अब एउटा आन्दोलन वा त्यहाँको चाहिँ अब सम्पूर्णको चाहिँ अब भावना बुझेन, त्यहाँ अहिलेका सांसदहरूले बुझेन। किनभने त्यो एउटा चाहिँ अब नियतमै पेलेर लाने खालको चाहिँ अब भूमिका खेल्यो। र हाम्रो पार्टीले, मैले फेरि पनि भन्छु, हाम्रो पार्टीले त्यो लाइन त्यो विचार छोडेको छैन। तर फेरि पनि हाम्रो चाहिँ अब सङ्ख्या हेर्दा कति त भन्दाखेरि हामी त 12 जना 13 जना होइन।
तर तपाईँहरू सहमति गर्नुभएको थियो कि त्यो कोशीमा गर्नुभएको हो पार्टीको
सहमति त सांसदहरूले गर्नुभयो। सुन्नुहोस्, हाम्रो सांसदहरूले पार्टीको छैन, पार्टीको पटक्कै छैन, प्रदेश पार्टीको पनि छैन, सङ्घको पनि छैन। किनभने पार्टीको नीति हो स्वायत्तता पहिचानको बारेमा होइन। आजै चाहिँ अब पार्टीले त के हो भने आवश्यक पर्दाखेरि त्यो चाहिँ अब एउटा स्वायत्ततामाथि पनि अन्याय भयो भने छुट्टिन पाउने अधिकारसम्म चाहिँ अब कम्युनिस्ट पार्टीले त दिन्छ होइन। त्यो भएको हुनाले एउटा छुट्टै चाहिँ अब एउटा राष्ट्र बनाउने अधिकारसम्म दिने भएको हुनाले हाम्रो पार्टीले त्यो एजेन्डा छोडेको छैन, त्यो एजेन्डा छोडेको छैन। तर त्यहाँका चाहिँ अब सांसद साथीहरू सबैले सहमति गरेर चाहिँ गरिदेऊ न भनेर सिग्नेचर गर्नुभयो होइन। उहाँले पनि सपोर्ट गरिदिँदाखेरि
भनेको त्यसको माओवादीले लिँदैन, त्यसको जिम्मेवारी माओवादीले लिन्छ कि लिँदैन?
जटिल भएको छ होइन। माओवादी
केन्द्रीय सदस्य तपाईँ हुनुहुन्छ, माओवादीले त्यो जिम्मेवारी लिन्छ कि लिँदैन?
त्यो मेरो विचारमा मैले नेताहरूसँग छलफल गर्न पाएको छैन। त्यो हाम्रो विचार हाम्रो नीति भएको हुनाले त्यो जिम्मेवार लिँदैन। जो साथीहरूले जिम्मेवारी आफै लिइराख्नु भएको छ, सांसदहरूले आफै लिइराख्नु भएको छ, लिनुहुन्छ, लिइराख्नु भएको छ, उहाँले गरिराख्नु भएको छ।
भनेको माओवादीका सांसदहरूले त्यो जिम्मेवारी स्वयं लिने हो, पार्टीले लिँदैन।
अब त्यसमा होइन पार्टीको चाहिँ अब बैठक भइसकेपछि पार्टीको एउटा निष्कर्षमा पुगेपछि होइन त्यो लिनुपर्ने भने त्यो बेला लिन्छ, कमरेड प्रचण्डले लिन्छ नि त्यो कुरा त। किनभने हिजो चाहिँ अब एउटा नीति बनेर गएको हो नि त, सरकारसम्म हामीले सञ्चालन गरेको हो नि त। यो चाहिँ अब नेवार राज्य बाहेक हामीले त्यो बेला सबै राज्यहरू सञ्चालन गरेको थियौँ जनयुद्धकालमा। र त्यसपछि पनि पार्टी सङ्गठनहरू नै पनि हामीले प्रदेशको नामको आधारमा हामीले पार्टी सङ्गठनहरू बनाएको थियौँ।
हामीले चाहिँ अब अलिक ठुलो 13वटा चाहिँ अब पार्टी के अरे हामीले प्रदेशहरू त्यो बेला सोचेको थियौँ र 13वटा हुँदाखेरि अहिलेको चाहिँ अब के अरे प्रदेश 1 नम्बर प्रदेश नै के थियो भन्नुहुन्छ भने कोचिला, लिम्बुवान, किराँत प्रदेश थियो होइन। यहाँ चाहिँ अब के अरे ताम्बासालिङ के अरे नेवार राज्य कमिटीहरू नै थियो हाम्रो। त्यसले गर्दा यो कुरा चाहिँ अब के हो भन्नुहुन्छ भने पार्टीले अहिले सबै कुरा छोडेको होइन। हामी के हो भने अहिलेको संसदीय चाहिँ अब उमा हामी सानो दल भयौँ, जनताले चाहिँ हामीलाई मत थोरै दियो, सानो चाहिँ अब पार्टी भयो, सानो सङ्ख्या भयो, त्यो सङ्ख्यामा हामीले चाहिँ अब 2/3 पुगेन, नहुँदा समस्या भएको भने प्रदेश 1मा चाहिँ अब के हो भने यो जुन चाहिँ अब त्यहाँको इतिहासलाई, त्यहाँको चाहिँ अब एउटा गौरवलाई वा त्यहाँको चाहिँ अब जनसङ्ख्याको आधार एउटा चाहिँ अब त्यहाँको के भन्ने त्यो चाहिँ अब एउटा ऐतिहासिक भूगोल सबै कुरा चाहिँ अब समेट्न नसक्दा यो समस्याहरू अराजकता आइरहेछ। यो वास्तवमा अराजकता हुनु हुँदैन, किनभने म के अनुरोध पनि गर्न चाहन्छु भने यो चाहिँ अब के अरे 2/3 बहुमतले पनि नहुने हुनाले 2/3ले हुने हुनाले यो एउटा आन्दोलन, पहिचानको आन्दोलन उठेको छ, यो त्यति छिटै सेलाउँछ मर्छ भन्ने लाग्दैन। यो उठ्यो हिजो चाहिँ अब बहुदलको लागि पञ्चायत व्यवस्था अन्त्य गर्नको लागि धेरै पहिलादेखि उठेको कुरा हो होइन, 6 सालभन्दा अगाडिदेखि कुरा उठेको हो नि। पार्टी जब जन्मिँदै थियो त्यो बेला उठेको कुरा हो र बहुदल धेरै सालपछि आयो होइन। त्यस्तै अब के अरे बहुदल आए पनि फेरि राजा चाहिँ अब सिंहै होइन रहेको हुनाले पछि जनयुद्ध भयो, जनयुद्धपछि गणतन्त्र घोषणा भयो। गणतन्त्र त्यतिकै आएको होइन नि, लामै समयको लडाइँ सङ्घर्षबाट आयो। त्यस्तै यो चाहिँ अब अहिलेको पहिचानको कुरा पनि के हो भने यो उठिसकेको छ आन्दोलन, एक खालको चाहिँ अब यो सबै मान्छेको चाहिँ अब एउटा मनोभावना, एउटा चाहिँ अब विचार बनिसकेको छ। यो टाइम लाग्छ, तर त्यो पहिचान, त्यो चाहिँ अब एउटा स्वायत्तता, त्यो सङ्घीयताको आधारमै चाहिँ अब हुँदै जाने कुरा हो। त्यसले गर्दा के हो भने अराजकता गर्नु हुँदैन, आन्दोलन चाहिँ अब सही ढङ्गले गरेर चाहिँ अब जाने हो। हामीले विगतमा पनि भनेको थियौँ, तपाईँहरूले मिस्टेक गर्नुभयो र यो पहिचान सहितको भएन, जनताको भावना चाहिँ अब समेटिएन भने भोलि ठुलो अराजकता, ठुलो चाहिँ अब चुनौती मोल्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि यो समस्या चाहिँ अब तपाईँहरूले ननिम्त्याउनुहोस् है भनेर हामी पटक पटक साथीहरूलाई भनेको थियौँ। र त्यतिखेर हिक्मत कार्कीलाई पनि हामीले भनेको थियौँ, हाम्रो चाहिँ अब अहिले प्रदेशको चाहिँ अब मुख्यमन्त्री हुनुहुन्छ, त्यो बेला भनेको थियौँ यो तपाईँहरूले एकल ढङ्गले नसोच्नु होला। तपाईँको पार्टीको पनि घोषणापत्रमा के लेखेको छ भने संयुक्त पहिचान मान्य भनेर दस्तावेजमा पनि घोषणापत्रमा पनि लेखेको छ। त्यसले गर्दा यो कुरालाई सामान्य ढङ्गले नसोच्नु होला। अझै काङ्ग्रेसलाई हामी के भन्थ्यौँ र काङ्ग्रेसको के थियो अवधारणा भन्नुहुन्छ भने के अरे पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भन्ने थियो। तर अहिले चाहिँ अब द्वन्द्व निम्त्याउनु भयो साथीहरूले होइन, त्यो खालको थियो। माओवादीको त पहिचान हुनुपर्छ, पहिचानकै आधारमा राज्य पुनर्संरचना हुनुपर्छ भन्ने थियो। त्यसले गर्दा त्यो विचार छोडिएको छैन मित्र प्रकाशजी। हाम्रो चाहिँ अब पार्टीको त्यो विचार यदि छोडिएको वा त्यो पार्टी त्यो चाहिँ अब पहिचानको मुद्दा छोडिएको हो भने प्रचण्डले त्यो बोल्नुहुन्छ वा पार्टीले निर्णय गर्छ। मलाई लाग्छ त्यो निर्णय अहिले हुँदैन। हाम्रो हिजोकै चाहिँ अब यथार्थ यो निरन्तर क्रान्ति, निरन्तर सङ्घर्षमा रहन्छ। हामीले संविधानमै मैले अघि भने 8वटा चाहिँ अब बुँदामा हामीले नोट अफ डिसेन्ट गरेका छौँ होइन। यो अहिले हामी कमजोर भएर ग्याप भयो होइन, ग्याप भयो, तर भोलि त हामी चाहिँ अब के अरे 2/3 नजिक हुँदाखेरि त यो त फेरि सहजले पास हुन्छ।
हुन्छ, हामी अन्त्यतिर छौँ। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद प्रकाशजी यहाँलाई पनि।
हजुर, तपाईँलाई आजको बहस कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्न नभुल्नुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो बहसबाट म प्रकाश बस्याल पनि बिदा हुन्छु। नमस्कार।